लोकप्रिय गायिका बिष्णु माझीको ठाउँकै मान्छे हुनुहुँदो रहेछ है।
एकदमै। हजुर, एकदमै एउटै गाउँ भन्दा नि हुन्छ, हाम्रो एउटा खोल्सा वारिपारी। त्यो स्कुलबाट एउटै अब प्रतियोगिताहरूमा भाग लिने क्रम हुन्थ्यो। अब तीज गीत प्रतियोगितामा सँगसँगै एउटै गाउँ भएपछि सँगसँगै प्रोग्रामहरूमा भाग लिइन्थ्यो। त्यसै गरी अब हाम्रो गाउँमा देउसी भैलो खेल्ने क्रममा पनि अब सँगसँगै भइन्थ्यो।
मिडियामा अगाडि आइदिएको भए झन् राम्रो हुन्छ भन्ने एक किसिमको प्रतिक्रिया हुन्छ नि, सबैको चाहना हुन्छ, के भन्नुहुन्छ?
हो, सबैजनाको चाहना एकदमै हो। त्यो चाहिँ एकदमै सबैजनाले देख्न पाए हुन्थ्यो भने एकदमै अब यति नेपालकै अब सबैभन्दा लोकप्रिय गायिका मध्ये अब हाम्रो बिष्णु माझी दिदी पर्नुहुन्छ र उहाँलाई सबैजनाले हेर्न त मन कसलाई लाग्दैन होला र। हे गाउँघरमा हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ। म एउटा गाउँबाट आएको मान्छे, म कुनै एकदमै धेरै खानदान परिवारमा हुर्केको मान्छे पनि होइन, म सामान्य परिवारमा हुर्केको मान्छे। अब काठमाडौँमा हामीले धेरै गाउँबाट पैसा ल्याएर बस्न सक्ने अवस्था पनि थिएन। आफ्नो लागि, आफ्नो जीविकोपार्जन गर्नको लागि त अब केही गर्नु पर्यो। दुःख पाउन धरतीमा टेकेको, धरतीमा टेकेको, हाँसो खुसी रैन छ लेखेको, मनको पोखु कहाँ गई।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दर्शकवृन्द नमस्कार, लालीगुराँस मिडिया नेटवर्कमा म रोहित साई। हामी फरक फरक प्रस्तुति तपाई समक्ष लिएर आउने गर्दछौँ। हामी कहिले गीत सङ्गीतका विषयमा कुराकानी गर्छौँ, कहिले राजनीतिक बहस गर्छौँ, समाजमा घटिरहेका घटनासँग विश्लेषण पनि हामी गर्दछौँ, कहिले स्वास्थ्यसँग सम्बन्धित कुराकानी गर्छौँ। आज चाहिँ गीत सङ्गीतका विषयमा कुराकानी गर्नेछौँ। आज हामी पछिल्लो समयमा सर्वाधिक रुचाइएको झ्यालमा पर्दा छ खेम सेन्चुरी र सुमन थापामगरको आवाजमा यो गीत यति बेला सर्वाधिक रुचाइएको छ र यो गीतसँग रहेर हामी कुराकानी गर्नेछौँ। आज हाम्रो अतिथि सुमन थापामगर हुनुहुन्छ। यो भिडियोलाई पनि अन्त्यसम्म हेरिदिनुहोला। सुमनजी, लालीगुराँस मिडिया नेटवर्कमा तपाईँलाई स्वागत छ।
Thank you, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
पछिल्लो समयमा झ्यालमा पर्दा छ गीत यति बेला सर्वाधिक रुचाइएको छ।
हजुर,
यो गीतको सफलता हात पारिरहँदा कस्तो अनुभूति गर्नुभएको छ?
खुसी नै छु अहिलेसम्मलाई। अब हेर्दै जाउँ, भर्खरै आज 2 दिन मात्रै भएको छ हाम्रो गीत बजारमा आएको, अहिलेसम्मलाई ठिकै छ भन्नुपर्छ।
जस झ्यालमा पर्दा छ गीत एक किसिमले खेम सेन्चुरीसँग सहकार्य गर्ने तपाईँको मौका मिल्यो होइन?
हजुर,
यो गीतबाट बाहिरी रूपमा प्रतिक्रिया कस्ता आइरहेका छन्?
यो गीतबाट हामीले जुन सुटिङ गर्ने क्रममा थियौँ, सुटिङ पछाडि नै लगत्तै एकदमै धेरै राम्रो रेस्पोन्सहरू त नआएको होइन, एकदमै धेरै आएको। टिकटकमा पनि एकदमै धेरैजनाले रुचाउनु भएको थियो र प्लस अब यो गीत चाहिँ सबैजना अब हाम्रै साथी सङ्गी जस्तै अब यही टिकटकतिर देख्नेहरू सबैजनाले एकदमै राम्रो रेस्पोन्स दिनुभएको थियो। गीत चाहिँ एकदमै राम्रो रहेछ, एकदम मन पर्यो, कहिले आउँछ हामी प्रतीक्षामा छौँ भन्नुभएको थियो। र गीत आइसकेपछि पनि एकदमै राम्रो कमेन्टहरू, राम्रो रेस्पोन्सहरू र एकदमै राम्रो सबैजनाको एकदमै सल्लाह सुझावहरू एकदमै राम्रो आइरहेछ।
यस सकारात्मक प्रतिक्रियाहरू पाइरहनु भएको छ।
एकदमै हजुर, त्यसमै एकदम सन्तुष्टि छु।
भिडियोमा पनि धेरै लगानी भयो भन्ने कुरा आएको छ होइन? हामीले देख्छौँ भिडियोमा धेरै कलाकारहरूलाई ल्याइएको छ।
हजुर,
लगानीको हिसाबमा भिडियो कतिको राम्रो बनेको प्रतिक्रिया पाउनुभयो?
लगानीको हिसाबमा भिडियो राम्रै बनेको हो। त्यति धेरै लगानी, त्यति ठुलो लगानी पनि म भन्दिनँ, अब कहीँ कतै त्यसरी लेखिदिनु भएको छ मिडियाहरूले, तर पर्सनल रूपमा अब यति नै खर्च भनेर मैले कसैसँग पनि भनेको छैन। जे होस्, मैले जति लगानी गरेँ त्यो बावजुद मेरो भिडियो एकदमै राम्रो बनेको भन्छु मैले चाहिँ। र हामीलाई जति साथ दिनुभयो नि सबैजना अग्रज कलाकार दाइ दिदीहरू, अब मसँगैको समकालीन साथीहरू र मभन्दा मुनि मेरा जुनियर भाइ बहिनीहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
अनि यो
सबैजनाको सहभागिताले एउटा भिडियो एकदमै राम्रो बनेको छ।
जस हामीले भिडियोमा देख्न सक्छौँ धेरै कलाकारहरूको एउटा डान्स देख्न सक्छौँ होइन, धेरै कलाकारहरूले एक किसिमको तपाईहरूलाई साथ दिनुभएको छ।
हजुर हजुर।
यो गीतमा खेम सेन्चुरीसँग कसरी सहकार्य गर्ने मौका मिल्यो तपाईँको?
यस्तो छ, अब गीत त म अब निरन्तर धेरै वर्ष अगाडिदेखि नै यही क्षेत्रमा छु, तर र कसको गीत कस्तो मलाई अब एकदमै त्यो हामीलाई जानकारी भइरहेकै कुरा हो। खेम सेन्चुरी दाई एकदमै आफैमा एकदमै राम्रो होइन, राम्रो सर्जक, अहिले सबैजनाले दर्शक श्रोताले रुचाउनु भएको सर्जक गायक, त्यो भएको भएर म अहिले मात्रै होइन उहाँको गीत धेरै पहिलादेखि नै मन पराउँथेँ र एकदम दाईसँग सहकार्य गर्न पाएँ राम्रो हुन्थ्यो मलाई पनि भन्ने मेरो 3-4 वर्ष अगाडिदेखि नै चाहना थियो। र मैले यो गीतलाई झन्डै झन्डै 1-1.5 वर्षै कुरेँ होला। दाईलाई यो गीत बनाइदिनु, मलाई एउटा गीत सिर्जना गरिदिनु पर्यो दाई, दाईको सिर्जना मलाई साह्रै मनपर्छ, हजुरको म ठुलो फ्यान हो भनिरहेको थिएँ। हुन्छ बहिनी हुन्छ बहिनी भनिराख्नुहुन्थ्यो दाई, आफ्नो व्यस्तताले गर्दा पनि होला। मैले कुर्दा कुर्दा 5-7 महिना लाग्यो होला दाईको सिर्जना पाउनलाई। त्यसपछि अब हामीले एरेन्जको अब अडियोको काम सुरु गऱ्यौँ। अडियो काम सुरु गरिसके पछाडि हामीलाई टाइम लाग्यो भनौँ न, अडियो गर्न पनि टाइमै लाग्छ नि त, अडियो पनि अलिकति समय नै लाएर अडियो गरियो। त्यस पछाडि अब लगत्तै 2-4 अडियो गरेको 1-2 महिना 2-4 महिना पछाडि भिडियो गरौँला भन्दा भन्दै हाम्रो अब यो लकडाउन भनौँ कोरोनाले गर्दाखेरि गर्न पाइएन। त्यसले गर्दाखेरि अलिकति 1-1.5 वर्ष नै लाग्यो भनौँ।
जस 1-1.5 वर्षको मेहनत यसमा छ।
हजुर, मैले चाहिँ त्यति कुर्न पर्यो कि।
त्यो गीत हुन त अब हामीले हतार गरेर गीत सिर्जना बाहिर पस्किनुभन्दा होइन, बरु समय लागोस् राम्रो सिर्जना पस्किनुपर्छ।
हजुर एकदमै। हजुर
तपाईँले राम्रो सिर्जना पस्किनु भएको छ, राम्रो प्रतिक्रिया पनि आएको भन्ने कुरा गर्नुभएको छ होइन।
हजुर, प्रतिक्रिया राम्रो छ। हजुर
अब तपाईँको जीवन सङ्घर्षका कुराकानीतिर लागौँ। गीत सङ्गीतमा लागेको त धेरै भयो, धेरै गीतहरू पनि आइसकेका छन्, तर पछिल्लो समयमा झ्यालमा पर्दा छले तपाईँको सफलता झन माथि चुलिएको छ।
हजुर हजुर हजुर।
तपाईँको जन्म कुन जिल्लामा?
म जन्मिएको जिल्ला चाहिँ मेरो स्याङ्जा जिल्ला, चापाकोट नगरपालिका भएको छ अहिले। र मै हजुर
हजुर, स्याङ्जा जिल्ला भन्नुभयो होइन, स्याङ्जा जिल्लामा त धेरै स्रष्टाहरू हुनुहुन्छ नि।
हजुर
हाम्रो बिष्णु माझी, लोकप्रिय गायिका विष्णु माझीको ठाउँकै मान्छे हुनुहुँदो रहेछ है।
एकदमै। हजुर एकदमै एउटै गाउँ भन्दा नि हुन्छ, हाम्रो एउटा खोल्सा वारिपारी दिदी र हाम्रो घर।
यो पछिल्लो समय त विष्णु माझीजी एउटा गुमनाम हुनुभएको छ होइन, प्राय हामी मिडियामा देख्न सक्दैनौँ।
हजुर।
तपाईँले कतिको फलो गर्नुहुन्छ उहाँलाई?
उहाँको बारेमा अब मलाई त्यति धेरै जानकारी त छैन, सबैजनाले जे बुझ्नु भएको छ मैले पनि त्यही बुझ्ने हो होइन र। अब दिदीसँग भेटघाटकै क्रम त मैले पनि गर्न पाएको छैन। र अब जति तपाईँहरू बुझ्नु भएको छ मैले पनि त्यति नै हो बुझेको, त्योभन्दा बढी मैले दिदीको बारेमा बोल्न चाहिनँ र मलाई थाहा पनि छैन फेरि।
जस्तो उहाँ यो मिडियामा अगाडि आइदिएको भए झन् राम्रो हुन्छ भन्ने एक किसिमको प्रतिक्रिया हुन्छ नि, सबैको चाहना हुन्छ, के भन्नुहुन्छ?
हो, सबैजनाको चाहना एकदमै हो हो। त्यो चाहिँ एकदमै सबैजनाले देख्न पाए हुन्थ्यो भने एकदमै अब यति नेपालकै अब सबैभन्दा लोकप्रिय गायिका मध्ये अब हाम्रो बिष्णु माझी दिदी पर्नुहुन्छ र उहाँलाई सबैजनाले हेर्न त मन कसलाई लाग्दैन होला र उहाँको दर्शक श्रोताहरूलाई एकदमै यसरी अगाडि आएर देख्न पाए हुन्थ्यो भन्ने त अवश्य होला।
जस्तो स्याङ्जामा हुँदाखेरि विष्णु माझीजीसँग केही सहकार्य गर्ने मौका मिल्यो कि मिलेन?
हो, मिलेन त्यस्तो त, अब दिदी नै हुनुहुन्थ्यो, अगाडि नै आउनुभयो होला सायद। हामी अब स्कुल पढ्दैखेरि दिदीको गीतहरू रेकर्ड भइसकेको थियो, काठमाडौँ आइसक्नु भएको थियो। उहाँको बहिनीसँग चाहिँ अब जे होस् हामी अब स्कुलबाट एउटै अब प्रतियोगिताहरूमा भाग लिने क्रम हुन्थ्यो। अब तिज गीत प्रतियोगितामा सँगसँगै एउटै गाउँ भएपछि सँगसँगै प्रोग्रामहरूमा भाग लिइन्थ्यो। त्यसै गरी अब हाम्रो गाउँमा देउसी भैलो खेल्ने क्रममा पनि अब सँगसँगै भइन्थ्यो।
जसो विष्णु माझीको बहिनीसँग सँगसँगै हुनुहुन्थ्यो होइन, उहाँ कता हुनुहुन्छ अहिले?
हजुर हजुर।
गीत सङ्गीतमै हुनुहुन्छ कि उतै घरतिर?
उहाँ नि अहिले गाउँतिरै हुनुहुन्छ होला।
गाउँतिरै हुनुहुन्छ है?
हजुर, गीत सङ्गीतभन्दा अलिकति बाहिर हुनुहुन्छ। उहाँले नि गीत रेकर्ड त गर्नुभएको छ, उहाँले गाएको गीत पनि एकदमै सुपरहिट नै बन्यो पहिला पहिला होइन। जति गाउनुभएको थियो त्यति गीत एकदमै राम्रो चल्यो। तर उहाँ निरन्तर रूपमा मैले गीत सङ्गीतमा देखेको छैन पछिल्लो समयमा छैन।
पछिल्लो समयमा देख्नु भएन होइन?
हजुर
जस्तो अब स्याङ्जामा जन्मिनुभयो बिष्णु माझी एउटा लोकप्रिय नाम हो, एउटा आशा गरेको व्यक्ति होइन, पछिल्लो समयमा गुमनाम नै हुनुभएको छ, तर गीतहरू त धेरै आइरहेका छन्।
हजुर
अब त्यही ठाउँमा तपाईँ पनि जन्मिनुभयो, एउटा कस्तो महसुस गर्नुहुन्छ बिष्णु माझीको गाउँमा जन्मिन पाउँदा भन्ने एक किसिमको छुट्टै अनुभूति हुन्छ नि?
हजुर। मलाई गर्व नै लाग्छ बिष्णु माझी दिदी मात्रै होइन, हाम्रो अब त्यहीँ एउटै धाराको पानी खाने अब यत्रो हामीभन्दा धेरै अग्रज कलाकार भगवान भण्डारी दाई हुनुहुन्छ, मेरै गाउँको हो। अब बिष्णु माझी दिदी भइहाल्नुभयो। अब हाम्रै स्याङ्जा जिल्लाको कलाकार गर्ने भन्दा धेरै हुनुहुन्छ नि, मैले सम्मान गर्नुपर्ने, मैले उहाँहरूबाटै सिकेर यहाँसम्म आएँ भन्न रुचाउँछु होइन र। धेरै हुनुहुन्छ नि, अब शिव हमाल दाईहरू हुनुहुन्छ, रामजी खाँड दाई, शर्मिला गुरुङ दिदी, हाम्रो अर्को धेरै हुनुहुन्छ, कति भनौँ अहिले मैले नामै सम्झिन सकिनँ।
हुन त अब यो लोकदोहोरीको एक किसिमको थलो स्याङ्जा नै हो होइन।
हजुर
हुन त विभिन्न ठाउँबाट नेपाली लोकदोहोरीलाई माया गर्ने स्रष्टाहरू त्यत्तिकै छन्, विशेष रूपमा हामीले स्याङ्जालाई लिन्छौँ।
हजुर।
त्यहाँ घर परिवारबाट कतिको साथ सपोर्ट छ तपाईँको यो गीत सङ्गीतमा?
घर परिवारबाट मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन, तिमी गीत गाउन जानु हुँदैन, तिमीले गीत नगाऊ भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ भएन।
जस घर परिवारबाट सपोर्ट पाइरहनु भएको छ।
हजुर।
अहिले घरमा को को हुनुहुन्छ?
घरमा मेरो बाबा मम्मी अनि दाइ भाउजू बहिनीहरू अनि म।
अनि अब घर परिवारबाट एक किसिमको राम्रै सपोर्ट पाउनु भएको रहेछ होइन।
हजुर।
काठमाडौँमा आएको कति साल भयो तपाईँको?
काठमाडौँमा आएको अब झन्डै झन्डै 8-9 वर्ष 10 वर्षै हुन लाग्यो भन्ने नि भयो यो मैले सङ्घर्ष गरेको। काठमाडौँमा आउन पनि म हुन त घरबाट यत्तिकै म मात्रै जान्छु भनेर त पाउँथेन होला सायद।
हजुर।
अब मेरो आदरणीय दिदी राष्ट्रिय लोकदोहोरी गायिका नै हुनुहुन्छ मेरो आदरणीय दिदी सङ्गीता थापामगर, उहाँले अब मैले पनि गीत गाउँछ भन्ने थाहा पाए पछाडि हिँड तिम्रो स्वर राम्रो रहेछ, काठमाडौँ जाउँ।
ए भनेपछि सङ्गीताजीको तपाईँ अब बहिनी है,
हजुर।
एउटा घरमा अब दुवैजना यसरी गीत सङ्गीतमा लाग्दाखेरि राम्रो पक्ष भइरहेको छ नि होइन?
राम्रो पक्ष हजुर। त्योभन्दा पनि अब दिदी चाहिँ हामी जे होस् दाजुभाइको छोरी, अब मैले दिदी यता आइसक्नु भएको थियो, मैले अब त्यति बेला गाउँमा अलिअलि गीत गाउँदै हिँड्थेँ, त्यो सुनेर नि होला दिदीले यसले पनि गीत गाउँदो रहेछ, राम्रो गाउँदो रहेछ, मसँगै हिँड न त भनेर म त्यसरी आउने चान्स मिल्यो काठमाडौँ भनौँ।
सङ्गीता थापाजीले तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ।
हजुर हजुर एकदमै।
अनि अब तपाईँ काठमाडौँमा आउनुभयो होइन, अब गीत सङ्गीतमै लाग्छु भनेर सुरुमा आउनु भएको थियो कि अब अन्य केही सिलसिला थियो?
हजुर। मेरो उद्देश्य त त्यही नै थियो, अब सफलता पाउनलाई एकदमै गाह्रो रहेछ होइन, सोचे जस्तो नहुँदो रहेछ। तर म खासमा भन्नुपर्दा अब त्यति बेला मैले पढ्दै पनि थिएँ, पढ्छु प्लस अब गीत सङ्गीतमा नि लाग्छु भन्ने हिसाबले नै म आएको।
बेस, जे होस् पहिलो प्राथमिकता तपाईँको गीत सङ्गीतमा रहेछ।
हजुर हजुर एकदमै
काठमाडौँ आउँदाखेरि सुरुमा कसरी स्ट्रगल गर्नुभयो? गीत सङ्गीत हुन्छ नि, अब नयाँ नयाँ अब गीत गाउने स्रष्टाहरू प्रायः दोहोरीमा काम गर्नुहुन्छ, तपाईँले दोहोरीमा काम गर्नुभयो?
एकदमै हजुर। त्यो त त्यही नै हो। अब म एउटा गाउँबाट आएको मान्छे, अब म कुनै एकदमै धेरै खानदान परिवारमा हुर्केको मान्छे पनि होइन, म सामान्य परिवारमा हुर्केको मान्छे। अब काठमाडौँमा हामीले धेरै गाउँबाट पैसा ल्याएर बस्न सक्ने अवस्था पनि थिएन। आफ्नो लागि आफ्नो जीविकोपार्जन गर्नको लागि त अब केही गर्नु पर्यो होइन। त्योमा पनि अब हामीले अब बाहिर काम गऱ्यौँ भने अब कलाकारिता क्षेत्रलाई अब त्यति धेरै ऊ दिन नसकेला, प्राथमिकता दिन नसकेला भनेर एउटा पाठशाला जस्तो पनि हुने, आफूले पारिश्रमिक काम गरिसकेपछि पारिश्रमिक पनि पाइने भनेर मैले पनि धेरै वर्ष दोहोरी साँझमै काम गरेँ।
सुरुमा कुन दोहोरी साँझमा काम गर्नुभयो यहाँले?
सुरुमा दोहोरी साँझ त यो दरबारमार्गमा एउटा नाम्रो दोहोरी भन्ने थियो, म मेरै आफ्नै हाम्रै सङ्गीता दिदीहरूले खोल्नु भएको थियो,
हजुर हजुर।
उहाँहरूले दोहोरी खोल्नु भएको। अनि मलाई गाह्रो भएन, जे होस् म सरासर घरबाट आएपछि अब दिदीकोमै बसेँ, दिदीसँगै बसेँ, दिदीकोमै काम गर्न पाएँ, त्यस्तो गाह्रो भएन।
त्यो सङ्गीता थापाजीको दोहोरीमा काम गर्नुभयो होइन, दोहोरी साँझमा।
हजुर हजुर हजुर।
अहिले चाहिँ कुन दोहोरी साँझमा काम गर्नुहुन्छ? अहिले अब त लकडाउनले ठप्पै छन् होइन, तत्काल कुन दोहोरी साँझमा तपाईँले काम गर्नुभएको थियो लकडाउनभन्दा अगाडि?
हजुर, लकडाउन हुनुभन्दा अगाडि मैले यो नगरकोट दोहोरी साँझ ठमेलमा निरन्तर केही वर्ष अगाडिदेखि त्यही नै छु।
अहिले त अब बन्दै छ होइन, के भन्नुहुन्छ अब लकडाउनले एक किसिमको यो आर्थिक अवस्था तहस नहस भएको छ होइन, विभिन्न रूपमा यो चलचित्र क्षेत्र, नेपाली गीत सङ्गीत एक किसिमको धरापमै परेका छन्।
अहिले त भन्दैछु।
दोहोरी साँझमा काम गर्नेहरू स्रष्टाहरूलाई एक किसिमको मर्का परिरहेको छ। अब लकडाउन कहिले, यो लकडाउन त खुल्यो होइन, तर लकडाउन खुलिसकेपछि जुन रूपले हामीले अपेक्षा गर्नुपर्ने थियो नि, कोरोना सङ्क्रमित अब घट्नुपर्ने थियो, त्यो भएको छैन।
हजुर, छैन।
अब यो विषयमा के भन्नुहुन्छ यहाँले?
यो हामीलाई यो कोरोनाले त अब हामीलाई एकदमै धेरै असर पारेको छ। हुन त विभिन्न व्यवसायहरूलाई असर नपारेको होइन, पारेकै छ। तर पनि विशेष गरेर अब हामी यो कलाकार क्षेत्रमा लागेको सम्पूर्ण कलाकारहरूलाई चाहिँ अझै ठुलो मर्का परे हो कि जस्तो लाग्छ। यति बेला अब विभिन्न हामीले अब रोजगार पाइन्थ्यो, हामी गरी खाने मान्छे हो नि त हामी त, होइन र भन्नु न।
हजुर,
अनि त्यो भएको भएर अब हामीले आफैले काम गर्न पाइरहेको छैनौँ। कतिजना अब धेरै स्टेज सो गरेर हिँड्नुहुने कलाकारहरू अब घरमै थन्किनु परेको छ। यही कोरोनाको कारणले त हो नि, सबैजनालाई असर परेको छ नि।
पछिल्लो समयमा अब महोत्सवहरू आयोजना भएकै छैनन्, अब एउटा पैसा आउने ठाउँ छैन, तर कसरी यो गीत सङ्गीतमा लागेका स्रष्टाहरूले दिनचर्या बितिरहेका छन् यति बेला चाहिँ?
छैन, हजुर, छैन, एकदमै त्यही छ क्वेसन सबैलाई। अब कसरी काट्नु भएको छ अरूको त अब म पनि बुझ्न सक्दिनँ। अब मलाई जस्तै गाह्रो होला सबैलाई, होइन? गाह्रो त छ नि। अब आफूले जुन आफूले गरिरहेको काम गर्न पाइएको छैन एक त, अब जसो तसो पुर्याउने बाटो चलिरहेको छ।
चलिरहेको छैन। ब्याकअप थियो कि क्या तपाईँको पहिला पैसा?
त्यस्तो त होइन, जे होस् अलिअलि
जस पहिला कमाएको पैसा अब यति बेला खर्च भयो नि होइन,
त्यति धेरै खर्च नगरेर खर्च कम गरेर एकदमै बाँच्नुपर्छ भन्ने मात्रै गरेर चलिरहेछ भन्नुपर्छ अहिले, जसो तसो।
जसोतसो चलिरहेको छ।
हजुर, एकदमै, हजुर
अब जस्तो गीत सङ्गीतमा लागिरहँदा दोहोरी साँझमा तपाईँले काम गर्नुभयो होइन, प्लेटफर्म भनिन्छ नि गीत सङ्गीतमा लाग्ने स्रष्टाको लागि दोहोरी साँझ प्लेटफर्मको रूपमा हामीले लिन्छौँ।
हजुर, एकदमै, हजुर हजुर
र पछिल्लो समयमा के छ भने यो चर्चामा आउने एउटा माध्यम युट्युब बनिरहेको छ।
हजुर, हो,
युट्युबको माध्यमबाट धेरै स्रष्टाहरू चिनिनु भएको छ र लामो समय दोहोरीमा काम गरेर पनि नचिनिएकाहरू यति बेला युट्युबको माध्यमबाट चिनिनु भएको छ।
चिनिनु भएको छ।
यो विषयमा के भन्नुहुन्छ?
एक किसिमले राम्रो कुरा पनि हो यो, होइन र? हामीले त धेरै वर्ष सङ्घर्ष गरेर आएको हो नि त, यत्तिकै भाइरल बन्न खोजेको पनि होइन, होइन? अहिले त अब मान्छेले सङ्घर्षै नगरे पनि अब कतिजना त्यत्तिकै के भर्खरको भर्खरै भाइरल बनिदिनुहुन्छ, त्यो पनि एउटा ट्यालेन्ट त होला, ट्यालेन्ट देखाएर बन्नु भएको छ। तर एक हिसाबले हामी सङ्घर्ष गर्ने क्रममा कति धेरै साथीहरू, कति धेरै प्रतिभा भएको साथीहरू पनि हुनुहुन्छ कि दोहोरी साँझमा रुमल्लिएरै बस्नु भएको छ, तर उहाँहरू को नाम अगाडि आउन सकेको छैन। सङ्घर्ष त गर्नुभएको छ नि त। त्यो अब त्यसरी युट्युबले अगाडि नाम चिनाउनु, जो प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको नाम आउनु त राम्रो कुरा हो नि।
यस पछिल्लो समयमा हामीले देखेका छौँ युट्युबमा एक किसिमको अहिले प्रत्यक्ष दोहोरीहरू हामीले सुन्दै आएका छौँ।
हजुर हजुर, हो,
यो एउटा राम्रो पक्ष पनि हो।
राम्रो पक्ष।
अब सुमनजीको गीत सुनाउन होइन, कति कुराकानी मात्र गर्ने, झ्यालमा पर्दा छ, यो नयाँ गीत नै सुनौ, पुराना गीतहरू त छँदैछन् तपाईँका, हुन्छ त्यही गीत सुनाउन।
हजुर हजुर, ए हस्, हुन्छ। हे गाउँघरमा हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ। Thank you.
निकै मिठो आवाज छ। अब यो शब्द नेत्र अर्यालजीको होइन, अब लय चाहिँ खेम सेन्चुरी र उहाँको स्वर पनि यो गीत यति बेला चर्चामा छ।
हजुर
हिजो मात्रै यो अपलोड भएको होइन।
हजुर हजुर,
अब जस्तो गीत सङ्गीतमै लागिरहँदा सुरुमा आएको तपाईँको कुन एल्बम थियो?
सुरुमै आएर मैले गरेको एल्बम चाहिँ मैले आफ्नै सिर्जना गरेको थिएँ। त्यो गीत चाहिँ एउटा लोकगीत थियो, मेरो आफ्नै लय, मेरो आफ्नै शब्द भन्नुपर्छ। त्यति बेला एकदमै म धेरै सोझी थिएँ, धेरै डराउँथेँ भनौँ न, जे होस् बाहिरी मान्छेहरूसँग एकदम घुलमिल गर्न डराउने, कसैलाई गीत बनाइदिऊ भन्न पनि डराउने मान्छे। कस्तो हुन्छ म आफै बनाउँछु अनि रेकर्ड गर्छु, आफ्नो रेकर्डेड भोइस सुन्न मन लागेको भनौँ न।
भनेपछि त्यो गीतले कतिको सफलता मिलेको थियो?
त्यति बेला मलाई त्यो गीतले धेरै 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 दर्शक श्रोताहरूले नसुन्नु भए पनि जे होस् राम्रै भएको भन्नुपर्छ। मेरो गाउँघरतिर मलाई चिन्नुहुनेले धेरै मन पराउनु भएको थियो। एउटा लोकगीत थियो त्यो गीत। त्यति बेला सिआरबिटी पिआरबिटीबाट पनि थोरै थोरै पैसा कमाएको थिएँ।
त्यसमा तपाईँको मात्र आवाज थियो कि एकल आवाज होइन?
मेरो मात्रै आवाज थियो। हजुर हजुर
त्यो गीत त्यति बेला अब सिआरबिटी पिआरबिटीको जमाना थियो, त्यति बेला राम्रै भयो।
थियो हजुर। त्यति बेला मैले राम्रै पैसा कमाएको थिएँ भन्नुपर्छ। जस मैले त्यति भिडियो नै नगरेर अडियो मात्रै एउटा सानो प्रोमो, 1 मिनटको प्रोमो मात्रै टिभीमा बजाएर 1 महिना जस्तो बजाएँ होला। त्यहाँबाट पनि राम्रै जे होस् भनौँ न, सिआरबिटी पिआरबिटीबाट अहिले जसरी युट्युबबाट पैसा आउँछ त्यसरी नै त्यसबाट पनि पाएको थिएँ मैले।
जस्तो पहिला हामीले समयमा के थियो भने यो टिभीमा प्रोमो बजाउने, प्रमोसन गर्ने चलन थियो नि त, तर अहिले यो युट्युबमा बुस्ट गर्ने चलन छ नि त।
हजुर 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 हो
एउटा यो प्रमोट गर्ने माध्यम अलि फरक भएको छ होइन?
हजुर हो।
यो विषयमा के भन्नुहुन्छ? बुस्ट गर्ने हाम्रा स्रष्टालाई तपाईँहरूले पनि केही यो माध्यम लिनुभएको छ कि बुस्ट गर्नुभएको छ कि छैन?
त्यो बारेमा त मलाई केही जानकारी छैन। अब खेम दाइकै युट्युब च्यानल हो होइन, उहाँसँग मैले त्यति धेरै कुरा गर्न पाएको पनि छैन। म उहाँ आफ्नै तरिकाले बिजी हुनुहुन्छ, म मेरै तरिकाले बिजी भएँ। तर हिजो बेलुका मात्रै कुरा भएको थियो, हिजो ठिकै छ राम्रै छ मात्रै, त्यति मात्रै भयो, धेरै कुरा भएको छैन।
जस यो सुमनजी पछिल्लो समयमा अब ट्रेन्डिङमा ल्याउने चलन छ होइन, ट्रेन्डिङमा बुस्ट नगरेसम्म ट्रेन्डिङ आउँदैन एक किसिम।
हजुर
अब राम्रो गीत त त्यसै गइहाल्छ होइन, नराम्रा गीतहरू प्रायः हामी ट्रेन्डिङमा पनि देखिरहेका हुन्छौँ नि त होइन?
गयो। हजुर हजुर हो हो।
जस्तो अब गीतहरू पस्किने क्रममा अन्य बिचमा कुन कुन गीतहरू आए यहाँका?
त्यसपछि मैले दुई तिनवटा लोकगीतहरू गाएँ, मेरो आफ्नै एल्बम। त्यस पछाडि झ्याउरे गीतहरू, सालेजो, कौडा, दोहोरी, यस्तै यस्तै गीतहरू आए भनौँ।
जस्तो झ्याउरे, कौडा, यो रोइला गीत पनि तपाईँको आएको छ?
रोइला गीत त छैन, मैले गाएको छैन। त्यही नै हो, सालेजो कौडाहरू गाएँ।
सुमनजी, हामी अब अर्को गीत पनि सुनाउन होइन, तपाईँको एल्बमभित्रको गीत हामी यति बेला दर्शक हाम्रा श्रोताहरू आतुर हुनुहुन्छ तपाईँको मिठो आवाज सुन्नका निम्ति।
हजुर हजुर। मैले यति बेला मेरो आफ्नै सिर्जनाको गीत भन्नुपर्छ। पहिलो मेरो साङ्गीतिक यात्राकै पहिलो रेकर्डेड गीत, यो गीत गाउँछु है त, सानो टुक्रा।
हुन्छ हुन्छ।
दुःख पाउन धरतीमा टेकेको, धरतीमा टेकेको, हाँसो खुसी रहेनछ लेखेको, मनको पोखु कहाँ गई, बैरागी मन बुझाउने ठाउँ छैन, रुँदै हिँड्छु न्याउली चरी झैँ, धरतीमा टेकेको, धरतीमा टेकेको, हाँसो खुसी रहेनछ लेखेको, मनको पोखु कहाँ गई, बैरागी मन बुझाउने ठाउँ छैन, रुँदै हिँड्छु न्याउली चरी झैँ, बैरागी मन बुझाउने ठाउँ छैन,
निकै मिठो आवाज छ, सिरियस नै बनाउनु भयो हामीलाई है।
हजुर,
हुन त अब यो गीतहरूले एक किसिमको मान्छेलाई होइन मन्त्रमुग्ध बनाउने गर्दछन्। हामी गीत सङ्गीत यदि नभइदिएको भए जिन्दगीको यात्रा चल्न पनि गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो। हजुर
अब पछिल्लो समयमा अन्य गीतहरू पनि पस्किने एक किसिमको योजना होला।
हजुर।
यो झ्यालमा पर्दा छ आइसकेपछि अन्य गीतहरू आउँदैछन् कि छैनन् तपाईँका?
यो पछाडि चाहिँ लगत्तै यही गीत भन्ने त छैन, अब सोच्दैछु। अब विशेष गरी अब एउटा दुईवटा गीतहरूमा अरूकै गीतहरूमा भोकल त दिइरहेको छु, तर पनि आफ्नै अब एल्बम भनेर अब अहिलेलाई यही नै हो। अब यो सबै कुरा समस्या छ होइन यति बेला कोरोनाले गर्दा पनि। अब बिस्तारै यो गीतले कस्तो मोड लिन्छ त्यही अनुसार फेरि अर्को गीतलाई सोचौँ।
यस अहिलेसम्म त अब राम्रै भइरहेको छ होइन।
हजुर हजुर
अब पछि अब राम्रो भयो भने चाहिँ अझ पस्किने एक किसिमको योजना छ।
हजुर हजुर।
जस्तो के भनिन्छ भने पछिल्लो समयमा नेपाली गीत सङ्गीतमा एक किसिमको यो आधुनिकपनले छाएको छ भनिन्छ। दर्शक श्रोताले एक किसिमको जिज्ञासा राख्नुहुन्छ, नेपाली लोकदोहोरीमा आधुनिकपन आएको छ भन्ने गरिन्छ।
हो,
यो विषयमा के भन्नुहुन्छ?
आधुनिकपन आएकै हो जस्तो लाग्छ मलाई। अब कतिपय लोकदोहोरी गीतमा अब धेरैजना आधुनिक गायिकाहरूको स्वर सुन्न पाइन्छ हामीले होइन र? अहिले त धेरै छ नि त। अब दोहोरी गायिकाहरूलाई दोहोरी गीतमा दोहोरी गायिकाहरूले भोकल हाल्न पाउनु भएको छैन, आधुनिक गायिकाहरूले स्वर मिसाइरहनु भएको छ, हामीले देखेको।
त्यसरी अब यो गीतहरू आउँदाखेरि दर्शक श्रोता झुक्किने होइन, यो आधुनिक गीत हो कि लोकदोहोरी गीत हो छुट्याउनै गाह्रो भइरहेको छ।
एकदमै हो, एकदमै। आधुनिक गीत आफ्नो ठाउँमा आधुनिक गीत नै थियो। अब हाम्रो कला संस्कृति बचाउनलाई हाम्रो टिपिकल जे हो त्यो ल्याउनलाई त हाम्रो लोकदोहोरी नै, लोकदोहोरी गायिकाले नै लोकदोहोरीहरू गीतहरू गाउँदा राम्रो हुन्थ्यो।
पछिल्लो समयमा हामीले अब धेरै गीतहरू सुन्दै आएका छौँ, तर छुट्याउन निकै गाह्रो भएको छ।
हजुर
जस्तो अब सुमनजी गीत सङ्गीतमा लागिरहँदा एउटा नयाँ स्रष्टाहरू आउनुहुन्छ नि होइन, यो विशेष रूपमा दोहोरी साँझमा काम गरेर अगाडि बढ्ने नयाँ स्रष्टाहरूको भविष्यलाई तपाईँले कसरी निहाल्नुहुन्छ?
हजुर। यस्तो छ, अब सङ्घर्ष गर्ने मेहनत गर्नेलाई त छँदैछ, राम्रो पाटो हो। भविष्य नै छैन भन्न त हुन्न, के अरे भविष्य नै छैन भन्ने त छैन, तर भविष्य गीत सङ्गीतमा कता कता अन्यल पनि छ जस्तो लाग्छ मलाई एक हिसाबले। एकदमै राम्रो भविष्य त कसैको पनि छैन। अब 100 जनामा 10 जनाले एकदमै सफलता पाउला, त्योभन्दा अन्य त अब कतिजना यत्तिकै पनि छौँ होइन र?
जस्तो राम्रो प्रतिभा भएको व्यक्ति त अगाडि आउन सक्यो नि त होइन, तर नराम्रा प्रतिभा भएका व्यक्तिहरू पनि त अब उहाँले स्ट्रगल गर्नुभयो भने चाहिँ राम्रो एउटा हुन्छ नि।
अगाडि सकिहाल्छ। हजुर
अब स्वर नराम्रो भए पनि अब दोहोरी साँझमा प्राय काम गर्नेहरू र स्टुडियोमा गाउँदाखेरि होइन फरक हुन्छ नि।
हजुर
जस्तो प्रत्यक्ष दोहोरीमा चाहिँ राम्रै गाउनुहुन्छ, तर प्रत्यक्ष भेट्दाखेरि उहाँको स्वर नराम्रो हुन्छ है।
हजुर
प्रायः जसो हामीले यो भेट्दै आएका छौँ।
हजुर हजुर।
यो दोहोरी हामीले राम्रो आवाजलाई लिने कि एउटा राम्रो दोहोरी खेल्न सक्ने स्रष्टालाई हामीले लिने?
त्यो त आफ्नो आफ्नो छुट्टै ठाउँमा छ नि, र स्वर शब्द सबै कुरा राम्रो भएको त उत्कृष्ट भइहाल्यो नि होइन र? अब दोहोरीको शब्द जान्ने स्वरै त्यति स्वरै नराम्रो भएको त हुनुहुन्न, अब आजभोलि सबैजनाको राम्रो नै हुन्छ। दोहोरी खेल्न एकदमै राम्रो, दोहोरीमा घम्सा घम्सी दोहोरी खेल्न जाने पनि त्यो पनि प्रतिभा नै हो, ठिकै छ, आफ्नो ठाउँमा।
जस्तो अब स्वर मात्र भएर भएन नि, कुनै ठाउँमा अब दोहोरी पनि त गाउन सक्नु पर्यो नि त होइन, टुक्का मिलाउन सक्नु पर्यो।
भएन, गाउन सक्नु पर्यो। हजुर हो, सक्नु पर्यो एकदमै,
यो अब कतिपय हामीले स्रष्टालाई देखिरहेका छौँ, गायक गायिकाहरू दोहोरी चाहिँ गाउन सक्नुहुन्न तर अरूका सिर्जनाहरू गाउन सक्नुहुन्छ।
गाउन सक्नुहुन्छ। त्यो चाहिँ उहाँको स्वरले मात्रै साथ दियो,
सिर्जना चाहिँ आफै प्रस्फुटन गर्ने एक किसिमको उहाँको माध्यम बनेन।
प्रस्फुटन गर्ने चाहिँ माध्यम बनेन हो।
अब हामी अन्तिम चरणमा छौँ होइन।
हजुर,
जस्तो गीत सङ्गीतमा अब पछिल्लो समयमा गीत सङ्गीतको भविष्यलाई कसरी निहाल्नुहुन्छ यहाँले?
यही हो, अब दुःखम सुखम लागिरहेछ, अब होला किले भन्ने भएरै हो लागेको। हेरौँ, अब अहिलेसम्म छोडेको छैन, अब निरन्तर अब लागिरहेको छु, भोलिसम्म लागिरहन पाऊँ भन्ने आशामा छु। यस्तै अब समस्याहरू नआइदिए, अब जस्तै कोरोना जस्तै फेरि अर्को रोग नआइदिए होइन, यस्तो यस्तो नआइदिएदेखि अब जे होस् आफूलाई एक छाक खानालाई पुग्छ।
जस प्राकृतिक प्रकोपहरू देखा नपरुन् होइन।
हजुर।
अब पहिला भूकम्पले पनि एक किसिमको यो गीत सङ्गीतमा लागेका, अब फिल्मी क्षेत्रमा लागेका धेरै कलाकारहरूलाई नराम्रोसँग हानि गर्यो होइन। हुन त अब हाम्रो देशलाई नै हानि गरेको हो, पछिल्लो समयमा अब कोभिडले पनि असर गर्यो।
गर्यो, हजुर। गर्यो।
यस्ता प्राकृतिक प्रकोपहरू देखा नपरुन् होइन।
देखा नपरुन्, धेरै ठुलो असर पर्छ हामीलाई मात्रै होइन, विभिन्न व्यवसाय गर्ने सर्वसाधारण सबैलाई नै असर परेको छ। यसले गर्दा पनि यस्तो यस्तो विपत्तिहरू आइ नलागोस्, आइ नपरोस्, बाँचुन्जेलले साङ्गीतिक फिल्मै रमाउन पाऊँ भन्ने छ यो मन त। हेरौँ के के हुन्छ।
अब अन्त्यमा हामीले केही छुटाएको प्रश्न र तपाईँको मनमा उब्जिएको केही जिज्ञासा छ भने सुमनजीले भन्न सक्नुहुन्छ।
त्यस्तो धेरै त केही नै छैन, मलाई त्यति धेरै बोल्न नै आउँदैन। तपाईँहरूले यहाँसम्म बोलाइदिनु भयो, यो लालीगुराँस डट कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले जानी नजानी दुई चार शब्द बोल्ने मौका दिनुभयो, हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही नै हो।
हस्, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, गीत सङ्गीतका कुराकानी गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.